हामीले हेर्दाखेरि अब कति टुरिस्टहरू आउँछ होला है, यो बाटो हिँड्छ होला, कति टुरिस्टहरू आउने जाने गर्छ होला, तर यो घिर्लिङलाई कसैले पनि याद गर्दैन होला। हेर्नुहोस् त, म यसको बोर्ड पनि तपाईँहरूलाई देखाउने कोसिस गर्छु है, कस्तो छ त्यो ठाउँमा जान सकेन। अब हेर्नुहोस् न, यस्तो भएको छ यो ठाउँ। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, हामी चाहिँ अहिले रोहिणी लेकमा आएको छौँ। अनि रोहिणी लेकको इन्ट्रेन्स गेट चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। इन्ट्रेन्स गेट हामी त्यहाँबाट चाहिँ भित्र पसेको हो है। अनि मैले यहाँ चाहिँ किन एउटा चिज देखाउनु खोजिरहेको छु भन्दाखेरि यो चाहिँ हाम्रो दार्जिलिङमा बनिँदा बनिँदै रोकिएको ठाउँ हो यो। यो तपाईँहरूले पहिला माथि हाम्रो गिद्धे पहाडमा पनि देख्न सक्नुहुन्छ है, 16 करोडमा बनिने यो प्रोजेक्ट हो। अब अहिले यो यस्तो भएको छ है, यो 2012 सायद 2012देखि स्टप भएको छ यो है, तपाईँहरूले देख्न सक्नुहुन्छ। मलाई अब रोहिणी लेक त म पुगेकै छुइनँ है, मलाई देखाउनु मन लाग्यो यो ठाउँ, किनभने मैले पहिला तपाईँहरूलाई गिद्धे पहाडको त्यो ठाउँ देखाएको थिएँ होइन। अब त्यो यदि गिद्धे पहाडबाट हामी यदि यो राम्रोसँगले सुचारू रूपले चलेको भएदेखि त्यो गिद्धे पहाडबाट चाहिँ सिधै यहाँनिर आउँथ्यो। अब हेर्नुहोस् न यो ठाउँ अब कस्तो दामी, कति सुन्दर देख्थ्यो होला है। अब यो यस्तो मजाको बसेको जग्गा रहेछ। अब यहाँबाट हाम्रो माथि गिद्धे पहाडसम्म है, गिद्धे पहाडदेखि यहाँसम्म हाम्रो यो घिर्लिङ चलिदिएको भएदेखि कति सुन्दर हाम्रो यो पहाडको टुरिज्म चाहिँ अझै कति अगाडि बढेर जान्थ्यो होला। अब तपाईँहरूले हेर्नुहोस् त, यो आज मेरो ब्याक क्यामेरामा हुनुहुन्छ मेरो वाइफ है, मेरो वाइफ हाँस्दै भिडियो रेकर्ड गरिराख्नु भएको छ। अनि हामी चाहिँ यहाँ रोहिणी लेकमा पनि जान्छौँ। त्योभन्दा पहिला चाहिँ मलाई यो पुरानो चिजदेखि चाहिँ धेरै लगाउ छ है। अनि म अगाडि गएर अलिकति देखाइदिन्छु तपाईँहरूलाई यो ठाउँ। म पनि अब पहिला आएको थिएन, फर्स्ट टाइम आएको हो यो ठाउँ। अनि आज म आउँदाखेरि अब यस्तो अब सुन्दर चाहिँ एकदम सुन्दर लाग्यो, तर यो स्थिति देखेर अलिकति दुःख लाग्यो मलाई है, किनभने यो ठाउँहरू अब यस्तो हेलचेक्रा भएको छ। हेर्नुहोस् न यो सामानहरू हेर्नुहोस् त, यस्तो ठुलो ठुलो सम्पत्तिहरू यहाँनिर यसरी पडिरहेछ। र पनि यहाँका स्थानीय हाम्रो रोहिणीका स्थानीय दाजु दिदी भाइहरूले चाहिँ यति मजाले चलाइराखेको छ है। अब यो चलेको भएदेखि अझै राम्रोसँगले बढेर जान्थ्यो होला भन्ने हिसाबले चाहिँ मैले देखाएको हो। म अझै छेउमा गएर त्यो देखाइदिन्छु, आउनुहोस् है यता। यो ठाउँहरूमा हामीले हेर्दाखेरि अब कति टुरिस्टहरू आउँछ होला है, यो बाटो हिँड्छ होला, कति टुरिस्टहरू आउने जाने गर्छ होला, तर यो घिर्लिङलाई कसैले पनि याद गर्दैन होला। हेर्नुहोस् त, म यसको बोर्ड पनि तपाईँहरूलाई देखाउने कोसिस गर्छु है, कस्तो छ त्यो ठाउँमा जान सकेन। अब हेर्नुहोस् न, यस्तो भएको छ यो ठाउँ। हेर्नुहोस् त, अलिकति जुम गरेर पनि देखाइदिनु ताकि यो सबैले देखोस् है। यस्तो माया लाग्दो भएको रहेछ हेर्नुहोस्। अनि यसको बोर्ड पर रहेछ, यो 16 करोड प्रोजेक्ट कोस्ट चाहिँ 16 करोडको हो है। जिटिएले चाहिँ यो स्टार्ट गरेको थियो 2012मा चाहिँ, यो 2014मा है। तर के गर्नु अब यो कम्प्लिट हुन सकेन है, त्यसले गर्दा अलिकति दुःख लाग्यो। त्यसले गर्दा यो 4-5 मिनटको भिडियोमा मैले तपाईँहरूलाई अलिकति यो ठाउँमा पनि अलिकति नजर जाओस् भन्ने हिसाबले देखाएको मात्र हो। अहिले पनि यसलाई बनायो भने हुन्छ जस्तो लाग्छ कि मलाई। हेर्नुहोस् त, अब यस्तो माया लाग्दो भएको छ, तर यो अहिले बनायो भने पक्का पनि यो अझै राम्रो, यो ठाउँले अझै उन्नति गरेर जान्छ जस्तो लाग्यो मलाई। किनभने यो यस्तो मजाको बसेको ठाउँ छ क्या यो। हेर्नुहोस् त कति दामी छ, हेर्नुहोस् त यस्तो सुन्दर छ है। अब यो मैले हजुरहरूलाई अलिकति देखाएँ, यो पर म तपाईँहरूलाई जुम गरेर पनि देखाइदिन्छु। ऊ परको बोर्ड सायद देख्नु सक्छ होला है, त्यो बोर्डमा लेखेको छ त्यहाँनिर। त्यो बोर्डमा तपाईँहरूले अब पढ्नु सक्नु हुँदैन होला, म जाउँ भनेको थिएँ है, पुरा पानी परेकोले अलिकति किचडो रहेछ। अनि त्यो बोर्डमा पुरा लेखेको छ कसले गरेको के गरेको हो है, कति कोस्ट हो त मैले भनिहालेँ है। 16 करोड भनेको अब कम्ती पैसा चाहिँ होइन। त्यो चिजहरू चाहिँ अहिले यस्तो अवस्थामा छ, हेर्नुहोस् न यहाँ देख्नुभयो। अब यस्तो माया लाग्दो ठाउँमा अब के भन्नु, अब माया लाग्दो ठाउँ त होइन, सुन्दर ठाउँमा माया लाग्दो चिजहरू चाहिँ यसरी पडिरहेछ है। अब यो मैले तपाईँहरूलाई किन देखाउनु खोजेको भन्दाखेरि चाहिँ हाम्रो पहाडमा धेरै यस्तो ठाउँहरू छ जसलाई चाहिँ अहिले अलिकति नजरअन्दाज गरेको छ है। अहिले नयाँ सरकार आएको छ, हजुरहरूलाई बिन्ती छ यो ठाउँहरूलाई अलिकति हेरिदिनुहोस्। यस्तो ठाउँहरू जस्तै हाम्रो रक गार्डन भयो है, गङ्गामाया पार्क भयो, तल हाम्रो टकबरदेखि मुनि जामुने भयो, अनि यो ठाउँहरू माथि गिद्धे पहाड, यो सबै ठाउँहरू चाहिँ अलिकति हाइलाइटमा ल्याइदिएर है, मजाले स्याहार सुसार गरेर यो ठाउँहरूलाई बनायो भने चाहिँ एकदमै राम्रो देख्छ। I hope है तपाईँहरूलाई कस्तो लाग्यो, मलाई चाहिँ एकदम राम्रो लाग्यो यो ठाउँमा आएर। एउटै चिज हो, यो स्थिति देखेर मात्रै अलिकति दुःख लाग्यो, तर ठाउँ चाहिँ एकदम दामी छ यो, एकदम दामी भनेको एकदम दामी है। यस्तो पहाडमा यस्तो बसेको ठाउँ छ। आज हजुरहरूलाई मैले यो छोटो जानकारी दिएँ, कस्तो के लाग्यो है सबैजनाले कमेन्ट गरेर भन्नु होला। अनि भिडियो राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला। अनि म नेक्स्ट ब्लग तपाईँहरूलाई यो हाम्रो अगाडि रोहिणी पार्क है, त्यहाँको वरिपरिको दृश्यहरू पनि देखाउँछु, तपाईँहरूले हेर्नुहोस् है। त्यो कहिले बनिएको हो, कहिले सुरु भएको, त्यो कुराहरू पनि म तपाईँहरूलाई बताउँछु त्यो ब्लगमा। तपाईँहरूले यो भिडियो हेरेर सबैजनाले सेयर गरिदिनु होला। अनि रोहिणी पार्क कसले सुरु गर्यो है, कहिले बनियो, म त्यो पनि तपाईँहरूलाई नेक्स्ट ब्लगमा देखाउँछु है। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।